कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। कार्यक्रम नियमित सुनेर हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन हुन सम्पूर्ण श्रोताहरूमा अनुरोध छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com।
गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी, तिजको रहर आयो बरिलै।
हरितालिका तीजको सुखद उपलक्ष्यमा सम्पूर्ण तीज व्रत गर्नुहुने नेपाली महिलाहरूलाई कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै शुभकामना।
तिजको रहर आयो बरिलै।
आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले हरितालिका तीज विशेष बनाएका छौँ। हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण पर्वको रूपमा हरितालिका तीजलाई लिइन्छ। यो पर्व भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म मनाउने गरिन्छ। तीजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान र मनोरञ्जन गरेर मनाउने गरिन्छ। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाउने तीज पर्व सामाजिक सद्भाव कायम गर्दै अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। यो पर्व मुख्य रूपमा नेपालमा मनाइन्छ भने भारतका केही स्थानमा समेत यो पर्व मनाउने गरिन्छ। आद्य शक्ति भगवान शिवकी अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत राखेकी थिइन्। त्यो दिन नै हरितालिका तीजको दिन थियो र त्यसै दिनदेखि आजसम्म हिन्दू नारीहरूले यो पर्व धुमधामका साथ मनाउँदै आएका छन् भन्ने जनविश्वास छ। आज कार्यक्रम हाम्रो चासोलाई हामीले हरितालिका तीजकै सेरोफेरोमा रहेर संस्कृतिविद एवं पूर्व राज्य मन्त्री समेत रहनुभएका डाक्टर कान्ता भट्टराईसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा संस्कृतिविद एवं पूर्व राज्य मन्त्री डाक्टर कान्ता भट्टराईज्यूलाई धेरै धेरै स्वागत छ।
हार्दिक नमस्कार।
आज नेपाली महिलाहरूको महान पर्वको रूपमा लिइने हरितालिका तीज, तीजको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? कुराकानी सुरुवात यहीँबाट गरी।
अब आज हरितालिका पर्व महान उत्सव पनि हो। नेपालीहरूकै, महिलाहरू भन्दा नि हामी सबै नेपालीहरूको महान पर्व हो। यो एउटा सामाजिक सद्भाव अभिवृद्धि गर्ने यो पर्व हो। त्यसैले सम्पूर्ण नेपालीहरू जो स्वदेश तथा विदेशमा हुनुहुन्छ, चाहे ती नारी हुन् चाहे नर हुन्, सबैलाई हार्दिक शुभकामना। हामी अत्यन्त हर्ष उत्साहका साथमा हामी यो पर्व मनाऔँ।
अब तीज भनेर हामीले सधैँ नै कुरा गर्छौँ। सानैदेखि हाम्रा घर वरिपरि घरमै भएका थुप्रैले व्रत लिनुभएको पनि देखेका छौँ।
हजुर, हो।
तीजको व्रतको सुरुवात चाहिँ कसरी भयो, धार्मिक पक्ष पनि बुझ्न मन लाग्यो मलाई।
यसको तीज पर्वको, यो हरितालिका पर्वको धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, पौराणिक महत्त्व छ। यसले धेरै विविधता, धेरै विशेषताहरू लिएर यो आएको छ। यसको आदिम स्रोत, नेपाली धर्म संस्कृतिका आदिम स्रोत नै हाम्रा पशुपतिनाथ र गुहेश्वरी हुनुहुन्छ। हाम्रै महादेव पार्वती, जो पार्वती त यही हाम्रै देशकी छोरी हुनुहुन्छ नि। सर्वप्रथम महादेव पार्वतीले नै यो पर्वको अनुष्ठान गर्नुभएको हो। त्यहीँबाट यो पर्व विकसित हुँदै यो स्वरूपमा आएको हो।
त्यसैले यो पर्व हामी नारीप्रति सम्मान गर्ने पर्व हो, हरितालिका पर्व। सर्वप्रथम गौरीले नै लिनुभएको हो यो पर्व। जबकि उहाँको विवाह, अलिकति म पौराणिकतिर पनि ढल्कन्छु। धर्म संस्कृति भन्ने कस्तो छ भने यो जन्म, पुनर्जन्म र बितिसकेको जन्म यी सबैसँग आबद्ध रहेको छ। भगवती गौरी पार्वती पूर्वजन्ममा त सती हुनुहुन्थ्यो नि, उहाँको वैवाहिक जीवन लामो समयसम्म टिक्न सकेन। पतिप्रतिको दुर्व्यवहार कसले गर्यो त? आफ्नै पिता दक्ष प्रजापतिले गरेको हुनाले उहाँले महादेवलाई नै स्मरण गरेर आफ्नो देह योगाग्निबाट विसर्जन गर्नुभएको थियो र पूर्वजन्मकै संस्कार अनुसार उहाँले पुनः महादेवलाई नै पति प्राप्त गर्नको निम्ति सानैदेखि उहाँ त्यही पति प्राप्त गर्नको निम्ति लागिरहनु भएको थियो। जब विवाह योग्य भयो, हाम्रो धर्म संस्कृतिमा नारीलाई कदर गरिएको हुन्छ, नारीको भावनाको कदर गरिएको हुन्छ। र जब उहाँको विवाह गर्ने विवाहको अवसर आयो, उमेर पुग्यो र उहाँलाई चाहिँ माता पिताले हिमालय पर्वत र मेनाले आफ्नो ज्वाइँ नारायण त कस्तो गर्नु परोस् त? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं। मेरो ज्वाइँ नारायण शान्त प्रकृतिको होस्, हरेक माता पिताको त्यो चाहना हुन्छ नै। त्यही अनुसार हिमालय पर्वत र मेनाले के गर्नुभयो? आफ्नी छोरी पार्वतीको विवाह शान्ताकारम शान्त प्रकृतिको छ, जो वैकुण्ठादि अधिपति छ, त्यस्तो विष्णु नारायणलाई दिन चाहनुभयो।
विष्णु।
तर उहाँको चाहना के थियो? उहाँले वास्तविक भगवान महादेवको वास्तविक तत्त्व माता पार्वतीले बुझ्नु भएको थियो। उहाँ त के हुन्थ्यो? शमशान चक्रा नीलधूमि हुम्र विकीर्ण विद्योत जटाकलाप भस्मावगुण्ठा मलरुक्मदेहो देवस्त्रीभि पश्यति देवरस्त्रे। छोरीले आफ्नो इच्छा माता पितालाई अग्रजलाई भन्न सक्दैनन्, तर साथीलाई सबै कुरा भन्छन्। यो हामीले समाजमा देखेकै कुरा हो। सखीहरूलाई त उहाँले भन्नुभएको थियो र सखीहरूले जब विवाह गर्ने त्यो भगवान नारायणलाई दिने जब कुरा आयो, अब पार्वतीको इच्छा अनुसार सखीभि हरिता यस्मात् तेनेयम हरितालिका। भाद्र शुक्ल तृतीयामा मनाइने यो पर्व जसलाई हामीले तीज पर्व भन्दछौँ, तर सखीहरूले हरण गरेर एउटा सुरक्षित ठाउँमा पार्वतीलाई राखियो। हेर्नुहोस्, जहाँ के थियो त? बालुवाहरू थिए, नदी किनार थियो, त्यहाँ उहाँले के गर्नुभयो? शिवलिङ्ग बनाउनु भयो। के को त? बालुवा उपलब्ध थियो। त्यहाँ पार्वतीले महादेवको एउटा शिवलिङ्ग बनाउनु भयो, महादेवकै स्वरूप दिनुभयो। किनकि यम यम चिन्तायते, चिन्ताना जे गर्यो त्यही त हुने हो नि, होइन? हाम्रो मनको इच्छा अनुसार। र उहाँले महादेवलाई पति प्राप्त होस् भनेर उहाँले जुन चाहना राख्नु भएको थियो, पछि पिता माताले पनि थाहा पाउनुभयो। यसमा अभिभावकलाई मात्रै दोष दिन मिल्दैन। अहिले हाम्रा छोरीहरू 6-7 क्लासमा पढ्न गएका छन्, टाप ठोक्छन्, बाआमालाई दिने दोष। पर्गेल्नुपर्छ, प्रेम भनेको कुरा पर्गेल्नुपर्छ।
यसरी सुरु भयो तीजको व्रत।
त्यसको यो सर्वप्रथम यो गौरी आदिम स्रोत नै गौरी शङ्कर, हाम्रो धर्म संस्कृतिको आदिम स्रोत नै भगवान गौरी शङ्कर हुनुहुन्छ। उहाँहरूबाट नै, गौरी शङ्करबाट नै यो पर्वको सर्वप्रथम अनुष्ठान भएको। हेर्नुहोस्,
विवाह गरिसकेका महिलाहरूले त बस्नुहुन्छ नै व्रत।
हजुर
विवाह गर्न बाँकीले पनि महादेव जस्तो पति पाऊँ भनेर यो व्रत गर्ने प्रचलन रहिआएको छ।
छएको छ
महादेवले पत्नी प्रति त्यति धेरै माया दर्शाएको कारणले यो महादेव नै पति पाऊँ भनेको हो कि अरू केही कारण छ?
होइन? महादेव जस्तो पत्नीलाई प्रेम गर्ने कुनै देवता पनि छैनन्। ल म ठोकेर भनिदिन्छु कसरी भने म उदाहरण दिन्छु। जब सतीदेवीले योगाग्निबाट आफूलाई भस्म गर्नुभयो, सतीदेवीको मृत शरीरलाई उहाँले बोकेर 3 लोक 14 भुवन घुम्नुभयो। ल आजसम्म म ठोकुवा गरेर भन्छु, कुन चाहिँ त्यस्तो पति छ जो मृत पत्नीलाई काँधमा बोकेर हिँडोस्? कोही छ? कोही छ संसारमा? 3 लोक 14 भुवनमा कोही छ? कोही पनि छैन। जबसम्म सतीदेवीको शरीर गलेर सम्पूर्ण समाप्त भएन तबसम्म भगवान शङ्करले पत्नी सतीको शरीर बोकेर हिँड्नुभयो। जहाँ जहाँ सतीको शरीरको टुक्रा झर्यो त्यहाँ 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 दिव्य पीठहरू प्राकट्य भए। त्यही महादेव पनि प्राकट्य भएर जसरी गौरी शङ्कर, यहाँ पनि त सती देवीको गुह्य पतन भएको हो नि त गुह्येश्वरीमा, त्यहीँ भगवान शङ्कर हुनुहुन्छ।
हजुर।
त्यहाँ सतीदेवीका नजिक जहाँ जहाँ यस्ता दिव्य पीठहरू बनेका छन् नि, देवीका शक्तिपीठहरू, त्यहाँ त्यहाँ भगवान महादेव पनि प्राकट्य हुनुभएको छ। र पार्वतीको यो पनि गुण हो। हेर्नुहोस्, पार्वतीले यस्तो पति छान्नुभयो। हाम्रा पति सबै मृत्युका दास छन्, को मर्दैन होइन?
हो,
तर सती पार्वतीले महामृत्युञ्जय, मृत्युलाई पनि जित्ने त्यस्तो पति प्राप्त गर्नुभयो।
जित्ने,
को नारी होला कस्तो पति छानेको? हरेक नारीले यो बुझ्नुपर्छ, पतिको छनौट पार्वतीको जस्तो गर्नुपर्छ, अनि पो दुःख पाइँदैन त। महामृत्यु कति पर्गेल्नुभयो होइन, उहाँले पनि पर्गेल्नु भएको छ, महादेव पनि आएर कति हेर्नुभयो, ठिक छन् कि छैनन्, मेरो जीवनको निम्ति उपयुक्त धर्मपत्नी यिनी हुन सक्छन् कि सक्दिनन्। हेर्नुहोस्, कतिले भने पार्वतीलाई, त्यहाँ इन्द्रको रूपमा पनि महादेव आउनु भएको छ। पार्वती तिमी त हिमालयकी छोरी, मणिमाणिक्य त हिमालमा छ नि, तिम्रो दिव्य दरबार, महादेवको के छ र हेर त, मसान घाटमा बस्नुहुन्छ, मृत व्यक्तिका खरानी लाउनुहुन्छ होइन, भड्काउनु, त्योसँग विवाह हेर वैकुण्ठाधिपतिलाई रोज न होइन, इन्द्रका स्वर्गका राजालाई रोज।
भड्काउनलाई।
त्यहीँ भनिदिनु स्पष्टसँग, उहाँले भनिदिनु भयो महादेव त महामृत्युञ्जय हुनुहुन्छ, उहाँ अनादि देव हुनुहुन्छ, उहाँ सनातन देव हुनुहुन्छ, उहाँ विद्या कामस्तु गिरिशम, जसले विद्या हासिल गर्नु छ नि महादेवको आराधना गर्नुपर्दछ। हेर्नुहोस् त पार्वतीको बुद्धि कति प्रखर बुद्धि उहाँको। दाम्पत्यार्थम उमाम सतीम, पति पत्नीका बिचमा दाम्पत्यसम्म सुमधुर कायम गर्नको निम्ति पनि कसको आराधना गर्नुपर्छ? यही गौरी शङ्करको आराधना गर्नुपर्छ।
अब यो तीजको व्रतसँग जोडेर आउने दर खाने कुरा अघिल्लो दिन, यो कसरी सुरुवात भयो?
हजुर हजुर हो। यो कसरी भने यो हाम्रो प्राचीन संस्कृति हो, मैले अघि पनि भने आदिम संस्कृति हो नि यो। जब भोलिपल्ट व्रत लिनु छ भने दर भनेको दरिलो वस्तु खाने, आयु सत्व बलारोग्य सुखप्रीति विवर्धना। हेर्नुहोस्, आयु बढाउने, हेर्नुहोस् सुख पनि दिने। अब पिरो अमिलो तामसी भोजन, राजसी भोजन हा गरेर खान्छौँ नि हामी, त्यो त क्षणिक हुन्छ, त्यसले शरीरलाई सन्चो पनि गर्दैन। थोरै चिल्लो राखेको होइन, रमरम पिरो भन्छौँ नि हामी, हो त्यस्तो खायौँ भने चाहिँ दर पनि दरिलो हुन्छ। हेर्नुहोस्, दर भनेकै भोलिको व्रतको निम्ति दरिलो वस्तु सात्विक भोजन गर्ने, जसले चाहिँ भोलिको पर्वलाई सहयोग पुर्याओस्। आजै अमिलो पिरो खायो भने त पेट दुख्छ, भरे बाथरुमतिर जाने कि भगवतीको एकाग्रतापूर्वक भगवतीहरूको त भगवानको त आराधना गर्नु पर्यो नि। हाम्रो एकाग्रतामा विच्छिन्नता नआओस्, छिन्न भिन्न नहोस्। सन्च भएन भने त भोलि हाम्रो व्रतले त पूर्णता पाएन नि त, होइन?
हजुर।
त्यसैले त्यो दिन भन्न भाद्र शुक्ल तृतीया, त्यसको द्वितीयाको दिन चाहिँ राति हामी छोरी चेली हामीहरूलाई बोलाएर हामी के गर्छौँ त, दरिलो भोजन, सात्विकी भोजन, तामसी भोजन होइन, राजसी भोजन पनि होइन। त्यसले हामीलाई शरीरलाई सन्च पनि गर्दैन। फेरि कस्तो भने हाम्रो धर्म संस्कृतिमा यति छ, वैदिक सनातन धर्मको त वैशिष्ट्य कति छ कति छ भनेर साध्य छैन। हाम्रो सनातन धर्म शरीर माध्यम खलु धर्म साधनम, शरीर हेरेर व्रत लेऊ है भनेको छ हामीलाई। हेर्नुहोस् त स्पष्टसँग,
ए, यसको मतलब आफ्नो शरीरले थेक्दैन भने निराहार बस्नु पर्दैन।
पर्नु पर्दैन।
यसको बारेमा पनि भनिदिनुहोस् न त।
हेर्नु यसको बारेमा के छ भने मैले अहिले पनि भने शरीर माध्यम खलु धर्म छ। शरीर स्वस्थ छ र पो धर्म कर्म राम्रो काम गर्न सकिन्छ होइन। शरीर रोगी छ भने त्यसले त राम्रो काम गर्न सक्दैन। त्यसैले सर्वप्रथम शरीरको सुरक्षा गर्नुपर्छ। अब अहिले त हेर्नु वातावरण जल प्रदूषण छ, वायु प्रदूषण छ, कतै पनि स्वच्छता छैन होइन। अब यस्तो बेलामा चाहिँ खाद्य वस्तुमा कहाँ छ राम्रो खाद्य वस्तु, फलफुल खाइ नसक्नु छ, पानी त्यस्तो छ, हावा विकिरण छ होइन, सबै कुरा त दूषित भएको छ अहिले। यस्तो बेलामा हामीले के गर्नु पर्यो त? अब अहिले सबै कसैलाई डायबिटिज छ होइन, प्रेसर छ, दुई दुई घन्टामा पानी खाइरहनुपर्छ। शरीर स्वस्थ छ भने निराहार लिए हुन्छ। अलि भर्खरको हाम्रो त शास्त्रले के भन्छ, 40 वर्षभन्दा उता गऱ्यौ भने तिमीले त्यसरी कडा रूपमा व्रत लिनु पर्दैन। हेर्नु त हाम्रो वैदिक सनातन धर्म कस्तो राम्रो छ यो त, एकदम विश्व बन्धुत्वको भावना।
फ्लेक्सिबल रहेछ।
यो धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम, यो सबैले विश्वका हरेक मानवले यो पालना गर्नुपर्छ। हेर्नुहोस् त हाम्रो शरीर छ, स्वस्थ छ, निराहार व्रत ल्याऊ। तर अब शरीरमा दुई दुई घन्टामा पानी खानुपर्छ, जलाहार गर, जल ल्याऊ होइन।
फलाहार गर। त्यही पनि सक्दैनौ भने हविष्यान्न चोखो वस्तु खाऊ। हेर्नुहोस् त कति सरल, कति सरल छ हाम्रो वैदिक सनातन धर्म। आफ्नो शरीर हेरेर व्रत ल्याऊ, स्वस्थ छ भने निराहार ल्याऊ, तर जल त शरीरमा धेरै त मात्रा जलको छ नि, जलको आवश्यकता पर्दछ हैन। जल पिउ, पवित्र भावले लिऊ। भगवान शिव त आशुतोष हुनुहुन्छ, शिव श्रेयस्करत्वात् सम करोतीति शङ्कर, हामीलाई शास्त्रले बताएको छ। हेर्नुहोस् हैन, शास्त्रले सत्मा शास्त्रमा हामीले शास्त्र हेर्नुपर्छ, फेसबुक हेरेर हुँदैन। अहिले हामी फेसबुकमा रमाएका छौँ, हामीले शास्त्र पढ्न छोड्यौँ। हेर्नुहोस्, पढौँ हामीले शास्त्र। अहिले खै कसले पढ्छ शास्त्र? समाज शास्त्र हामीलाई त बताएको छ, हामीले प्रमाण केलाई मान्ने? शास्त्रलाई मान्ने।
हजुर।
र पिता पुर्खाले जे गरे त्यसलाई हामीले पालना गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई दिग्भ्रमित कहिले बुद्धिमा विभ्रम हुन्छ नि, हाम्रा पुर्खाले के गरे त्यो बाटोलाई हामीले समाउनुपर्छ। तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर मिहारेसी। हामीलाई केही गर्नु छ भने हामीले शास्त्र पल्टाउँ, त्यहाँ हामीलाई सबै समस्याको समाधान त्यही शास्त्रले गर्छ। शास्त्र विपरीत चाहिँ नजानु हुँदैन। हामीले पिता पुर्खाले जुन कर्म गरे त्यसलाई हामीले अनुसरण गर्नुपर्छ, अनि पो जीवन फल्छ फुल्छ दिव्य बन्दछ। त्यसैले यो पर्वमा भने एकदम कठम छैन। भगवान त भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम, शङ्करलाई आशुतोष भगवान शिव। भगवान शङ्कर झन् अति छिटो प्रसन्न हुने, एकदमै छिटो। देवासुर मनुष्यसु ए भजन्ते शिवम शिवम, देवताले पनि असुरले पनि भगवान शिवलाई मान्छ। हेर्नुहोस् त, त्यस्तो आशुतोष भगवान शिव, उहाँलाई झन् के चाहिन्छ र? जलधारा प्रिय प्रिय नमस्कार प्रियो भानु। भगवान सूर्यनारायणलाई प्रसन्न पार्न हामीले के गर्नुपर्छ र?
नमस्कार।
नमस्कार। जलधारा प्रिय शिव, पानीको त कुनै अभाव छैन नि त। भगवान शङ्करलाई प्रसन्न गर्न के गर्नु पर्यो र? त्यही जलधारा प्रिय शिव, जलै अर्पण गरिदिउँ, कति प्रसन्न हुनुहुन्छ। झन् अब सकिन्छ होइन, कृपणी चाहिँ बन्नु भएन है, आफ्नो यथाशक्ति तथा भक्ति होइन, शक्ति अनुसार हामीले गरौँ। अब यो तीज पर्वमा रातो चुरा लगाइन्छ होइन। अब अहिले चाहिँ के छ भने हाम्रो नेपाली समाज पश्चिमेली हावाले गाँच्दै लगेको छ होइन। अहिले हामी रिसोर्टहरूमा गर्छौँ। दर भनेको व्रतको एक दिन अगाडि मात्रै मनाउने हो। त्यो अहिले महिना दिन 2 महिना अगाडिदेखि गर्ने चाहिँ यो विकृति हो। हाम्रो विकृतिलाई फाल्नु छ खोजेर, संस्कृतिलाई बचाउनु छ रोजेर। हामीले संस्कृतिको संरक्षण गर्नै पर्छ। यो हाम्रो परिचय हो। नेपाली संस्कृति हेर्नुहोस् त, यति सुन्दर यति दिव्य संस्कृति संसारमा कतै पनि छैन। हामी सब हामी कहाँ कहाँ भएका चेली बेटीहरू सबै एकै ठाउँमा भेट हुन्छौँ। के नारी के पुरुष नाच्नुपर्छ बिचबिचमा भनेर गीत पनि आइरहेछ, पुरुष वर्ग पनि नाचिरहेका छन्। यो गौरी शङ्करको अनुष्ठान गर्ने पर्व भएको हुनाले नि नानी, यसमा चाहिँ पुरुषले पनि लिन हुन्छ यो व्रत। गौरी शङ्करको आराधना गर्ने के नारीले मात्रै गर्नुपर्छ भन्ने छ र? पतिको आयुष्य जब बढाउँछन् नारीले भने होइन, आफ्नो सौभाग्यको वृद्धि होइन र? पतिको आयु बढाउनु भनेको के हो त? नारीकै सौभाग्यको वृद्धि हो होइन। त्यसै गरी पतिदेवले पनि नारीको निम्ति लिनुपर्छ। दाम्पत्य जीवनलाई सुमधुर बनाउनु। अहिले हेरौँ दाम्पत्य जीवनमा कति कस्तो आएको छ अहिले। अब त्यो दाम्पत्य जीवनसम्म यो सम्बन्ध छ। हेर्नुहोस्, दाम्पत्य जीवनलाई के भनेको छ हाम्रो शास्त्रमा? सन्तुष्टो भार्या भर्ता, भार्या भर्ता तथैव छ यस्मिन्नेव कुले नित्यम कल्याणम तत्र वै ध्रुवम। जुन परिवारमा पत्नीदेखि पति, पतिदेखि पत्नी सन्तुष्ट छन्, त्यहाँ प्रेम छ, समझदारी छ, समर्पणको भावना छ, त्याग छ, त्यो घर के हुन्छ त? त्यो स्वर्ग वैकुण्ठ होइन र? जहाँ द्वेष छ, कलह छ, अविश्वासको वातावरण छ, समझदारी छैन, समर्पणको भावना छैन, अनि त्यो घर त के हुन्छ त? नर्क हुन्छ हो कि? त्यसैले यो पर्वले दाम्पत्य जीवनलाई पनि कसरी दीर्घ जीवनसम्म लाने, दीर्घ आयुसम्म लाने होइन, त्यसको निम्ति त पति पत्नी दुवैमा प्रेम हुनुपर्छ कि पर्दैन त? त्यागको भावना पनि हुनुपर्छ, एकले अर्काप्रति समर्पणको भावना पनि हुनुपर्छ, विश्वास पनि हुनुपर्छ। अविश्वासको खाडल कोरिँदै कोरिँदै कोरी गर्दा अहिले घरहरू विच्छिन्न भएको छ, बच्चाहरूले कति दुःख पाएका छन्, यो केले हो त? त्यसको निम्ति त अहिलेका नरनारीले हाम्रो पाठ्यपुस्तकमा गौरी शङ्करको प्रेम, त्यो दाम्पत्य जीवन कसरी त्यो प्रेमले भन्न दीर्घकालसम्म टिकाउने त? आज गरेर विवाह गर्ने भोलि त छोड्ने त होइन नि हाम्रो धर्म संस्कृति त। हाम्रो संस्कृति त दाम्पत्य जीवनमा बाँधिने, त्यसलाई दीर्घकाल। हाम्रो त के भन्छ, 7 जना छ पनि मेरो तिमी नै पति हौ, तिमी नै मेरी पत्नी हौ भन्ने हाम्रो धर्म संस्कृति हो। त्यसैले पार्वतीको यो जीवन चरित्रबाट अहिलेका नरनारीले पनि सुखमय जीवन यापन गर्नको निम्ति यसलाई उनीहरूले के गर्नुपर्छ त अनुसरण गर्नुपर्दछ। जसरी कुनै वृक्ष हामीले रोप्यौँ भने, दियो बाल्यौँ भने त्यो दियोलाई बलिरहनको निम्ति तेल पनि त थप्दै जानुपर्छ, होइन र? हावा पानीबाट पनि त जोगाउनुपर्छ नि। त्यसै गरी वैवाहिक जीवनलाई पनि लामो समयसम्म टिकाउ गर्नको निम्ति पति पत्नीको दुवैको त्याग पनि चाहिन्छ, दुवैको समर्पणको भाव पनि चाहिन्छ, अनि बल्ल दाम्पत्य जीवन पनि सुखमय हुन्छ।
तीजसँग गीत पनि जोडिएर आउँछ। नारीहरूले आफ्नो बिलौना गरेका, दुःख पाएको, घरमा दुःख पाएको, माइती टाढा भएर माइती जान नपाएको, यो गीतहरू चाहिँ कसरी जोडियो हाम्रो तीजमा?
एउटा हाम्रो पर्वहरू भनेका के हुन् भने मनोरञ्जनका पनि प्रतीकहरू हुन्। अब अहिले त के भयो भने दुनियाँ नै साँघुरो भइसक्यो। पहिले पहिले के थियो त, सानैमा पनि विवाह गरिन्थ्यो क्या। त्यो सानैमा विवाह गर्नुको पनि कारण छ, अब अहिले समय छैन। आफ्नै छोरीको सुरक्षाको निम्ति पनि छोरीलाई सानैमा विवाह गरिएको हो। जबकि नारीको सिउँदोमा सिँदुर पोते देखेपछि यी विवाहिता नारी हुन्। विवाहिता नारीप्रति कसैको पनि कुदृष्टि पर्दैन, हो कि? अब यसमा टाढा दिइन्थ्यो छोरी, सानैमा पनि दिइन्थ्यो। अब त्यतिखेर अलिकति हाम्रो भन्न अलिकति त्यो संस्कारको पनि विकास भएको थिएन। अब अहिले त के सासू के बुहारी सबै पढे लेखेकै छन् नि, पहिले जस्तो त शोषण पनि छैन, होइन? अब पहिलेका कुरालाई अहिले पनि त्यो गरिएको होला, केही छुटपुट त्यस्तो नहुने होइन, हुँदैन, केही होला त्यस्तो। अब त्यस्ता नारीले एउटा गीतको माध्यमबाट, गीतमा के हुन्छ, त्यहाँ मनोरञ्जनका कुरा पनि त हुन्छन् नि, छैनन् र? बिलौना जस्तै गौरी महाकाव्यले आनन्द पनि दिन्छ, खालि वियोगको कुरा मात्रै दिन्छ र? गौरी महाकाव्य जुन माधव घिमिरेले लेख्नु भएको छ नि, त्यो पढ्दाखेरि त्यहाँ दुःख पनि लाग्छ, त्यो साहित्यिक मधुरताले त्यसले आनन्द फेरि छुट्टै दिन्छ। हेर्नुहोस्, गीतको त्यो वैशिष्ट्य हो, त्यसले एउटा आनन्द पनि विरहको वेदनाका साथसाथै त्यसले मनोरञ्जनात्मक पनि प्रस्तुति दिइरहेका छन्। खालि अहिले विरहका कुरा मात्रै छैनन्, अहिले आनन्दका आमा छोरी सबैजना दिदी बहिनी भेटघाटका भएका कुराहरू होइन, आनन्दमय कुराहरू पनि त्यहाँ दिएका छन्। अब पहिलेको जस्तो शोषण पनि छैन, अहिले कम छ भनौँ न, होला छुटपुट कतै केही होला, नगण्य मात्रामा छ है अब चाहिँ, होइन? तर पनि नारीले आफ्नो सुरक्षा आफैले गर्नुपर्दछ। अर्धनग्न नारीहरू अनि उनीहरूप्रति दुर्व्यवहार भयो भनेर भन्छौँ, त्यसको सुरक्षा त हामी आफैले गर्ने होइन र? मलाई यो कुरा भन्न पनि मन लागेको छ क्या। हामी कस्तो लुगा लगाउँछौँ, हामीलाई त प्रकृतिले यति सुन्दरता दिएको छ नि, त्यो सुन्दरताको संरक्षण हामी स्वयंले गर्नुपर्छ कि पर्दैन त? हामीले नै गर्नुपर्छ नि। के कुनै हाम्रो अङ्ग प्रदर्शन गरेर हामीले के विश्व विजयी बन्न खोजेका हौँ कि? हामी आफै शिष्ट रूपमा हामी नारीहरू शिष्ट रूपमा प्रस्तुत भयौँ भने हामी नारीलाई कसैले पनि कुदृष्टिले कदापि हेर्न सक्दैन। अब अहिले लुगा गहनाको एउटा भन्न बढी चढाइ रूपमा देखाउने यो प्रदर्शन गर्ने पर्व पनि होइन। ठिक्क रूपमा के भनेको छ भने नारीले लुगा गहना लाउनु पनि पर्छ, शास्त्रले बताएको पनि छ। स्वयं छ मण्डिता नित्यम परिमृष्ट परिच्छेदा, हेर्नु शास्त्रले बताएको छ त, लाउनु पर्छ, राम्रा लुगा गहना लाउनु पर्छ। तर है सुरक्षाको कारण तिमीमा भोलि त्यस्तो दुर्घटना चाहिँ नहोस् नि, त्यो सुरक्षाको कुरा त हामीले पनि गर्नु पर्यो नि। अब म नारी पुरुष समान भन्छौँ, कहिले पनि नारी पुरुष समान हुन सक्दैन। ल म आफै भनिदिन्छु, के भनेको छ भने हाम्रो शास्त्रले उपाध्यायन दशाचार्य आचार्याणम शतम पिता सहस्रम तु पितृन माता गौरवेणातिरिच्यते। अहिले यहाँ नारी पुरुष समान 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 कसरी हुन्छ? प्रकृतिले नै हामीलाई विभेद गरेपछि हामी त पुरुषभन्दा 1000 गुणा माथि छौँ, 1000 गुणा माथि। अहिले हाम्रा यहाँ नारीहरू 33%, त्यति हामी त 1000% माथि हुन्छौँ। के को नि 33%? हामीलाई शास्त्र चाहिँ नपढ्ने, मैले अघि पनि भने, शास्त्र चाहिँ नपढ्ने, पटक्कै नपढ्ने, खालि फेसबुक र नेटबुक त्यो के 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 हेर्ने, त्यहाँ सबै गलत म्यासेज हुन्छन्, पढे लेखेका कुराहरू पनि हालेका हुँदैन, सबै अशुद्ध हुन्छन्। मलाई त खाँदाखेरि पनि दाँतमा ढुङ्गा लागे जस्तो लाग्छ क्या। हाम्रो स्थान पुरुषको भन्दा 1000 गुणा माथि छ भने हामी नारी कसरी तल हुन्छौँ? नारीलाई सबैले मातृदेवो भव, हेर्नुहोस् त, हामीलाई वेदले उपनिषदले बताएको छ, सबैभन्दा तिम्रो स्थान सबैभन्दा पिता अन्यको भन्दा तिम्रो स्थान सबैभन्दा माथि छ भनेको त नारीको स्थान होइन त, नारीको स्थान त्यति माथि छ हेर्नुहोस्। तर नारीले त्यो देखासिकीमा पश्चिमेली हावामा बग्ने हामी नारी होइन। हामीले त सीताको, पार्वतीको, अनुसुईयाको, हाम्रा शास्त्रका विज्ञहरू पनि छन् हाम्रा नारीहरू। हेर्नुहोस्, गार्गी, मैत्रेयी, हेर्नु यी धारिणी, यस्ता यस्ता थुप्रै नारीहरू छन् जो शास्त्रार्थ गर्दै पुरुषहरू शास्त्रार्थ गरेर विजयश्री हासिल गरेका पनि छन्। अब त्यस्ता नारीको चाहिँ जीवन चरित्र हेर्नु पर्दैन? आफूमा पनि त्यो दिव्यता ल्याउनु पर्यो नि।
हेर्नुहोस्, त्यसैले यो पति पत्नीको सम्बन्धलाई पनि सुमधुर बनाउन भौतिकतामा मात्रै होइन, अन्तर्वर्ती पनि हुनुपर्छ, धार्मिक अनुष्ठान पनि गर्नुपर्छ, त्यो अदृश्य शक्तिको पनि सहयोग चाहिन्छ। त्यसैले एक धार्मिक पनि महत्त्व छ क्या, यसको आध्यात्मिक महत्त्व छ। भौतिक रूपमा पत्नीलाई राम्रो साडी ल्याएर दिएर होइन, यसो गरगहना केही ल्याएर दिएर मात्रै त्यो दाम्पत्य जीवन सुमधुर हुँदैन। यसको निम्ति धार्मिक अनुष्ठानहरू पनि, व्रत उपासना पनि गर्नुपर्छ। यो अदृश्य शक्तिको पनि सहयोग चाहिन्छ। मैले अघि पनि भने, अब त्याग, समर्पण, प्रेमको भावना त्यहाँ हुनु त अत्यन्त नै जरुरी नै छ नि।
कुराकानी त एकदमै मिठो भइरहेको थियो, तर हामीलाई समयले चाहिँ बिदा दिनै लाग्यो।
ठिक छ,
अब जाँदा जाँदै जो पशुपतिमा लाइन लागेर व्रत गरिराख्नु भएको छ, दर्शन गर्नलाई लाइन बस्नु भएको छ, कति त पशुपतिको चौरमा नाची पनि राख्नु भएको छ होला, तर बेला बेलामा कहीँ कतै ढलेर पानी खुवाउन, जीवन जल खुवाउन कुदाकुद पनि भइरहेको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हो, हजुर हो, हो हो हो। उहाँहरूले पनि आफ्नो शरीर हेरेर लिनुपर्छ व्रत। मैले अघि पनि भने, आफ्नो शरीर कस्तो छ, हामीलाई एक एक घन्टामा, दुई दुई घन्टामा औषधिको सेवन गरिरहनुपर्छ होइन। अब हामीले दरको दिन पनि के खायौँ, कहीँ हामीले अभक्ष्य भोजन त गरेनौँ होइन, बढी नुनी नुलो पिरो खाएका पनि हुन्छौँ हामीले होइन। त्यतिखेर हामीले सात्विकै भोजन गरेको भए यो अवस्था पनि आउने थिएन। र पानी खानु उपयुक्त हुन्छ। पर्व हामीलाई उत्साह, उमङ्ग, आनन्द दिन आएको हो, एकातिर सुमधुर वातावरणको सृजना गर्न आएको हुनाले यो पर्वलाई हर्ष उल्लासका साथमा प्रेमपूर्ण वातावरणमा यो पर्व मनाउन म सम्पूर्ण दिदीबहिनी नारीहरूलाई हार्दिक अनुरोध पनि गर्दछु र हार्दिक शुभकामना पनि दिन्छु।
हामीलाई स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा डाक्टर कान्ता भट्टराईज्यूलाई रेडियो नेपाल अनि कार्यक्रम हाम्रो चासोकै तर्फबाट धेरै धेरै धन्यवाद।
ल, यहाँहरूले पनि यहाँ बोलाउनु भयो, आफ्ना भावनाहरू पनि राख्न पाएँ र यसमा सबैलाई हार्दिक धन्यवाद।
अहिले भर्खरै हामीले यहाँहरू समक्ष राख्यौं हरितालिका तीजकै सेरोफेरोमा रहेर संस्कृतिविद एवं पूर्व राज्य मन्त्री समेत रहिसक्नुभएका डाक्टर कान्ता भट्टराईसँग गरिएको कुराकानी।
गाउँ सोर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी, तीजको रहर आयो बरिलै।
स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन, कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हकहित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हकहित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने तपाईले गर्ने कार्यक्रमहरूलाई हाम्रो चासो कार्यक्रम मार्फत हामी सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक सहकर्मी द्वय सुलोचना बज्राचार्य र मोहन काफ्ले सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।